नमस्कार तथा सम्पूर्ण साथी मित्रहरूलाई मेरो युट्युब च्यानल ग्रिन एकाडेमीमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज फेरि पनि नयाँ सेट लिएर उपस्थिति भइसकेका छौँ। ओके साथीहरू, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है साथी। आज तपाईसम्म कृषि विकास बैंक विक्रम सम्वत 2080 तपाईको वैशाख 15 गते जुन चौथो तह लेखपालको इक्जाम थियो त्यही मोडल सेट आज लिएर उपस्थिति भइसकेका छौँ है। मैले साथीहरू विभिन्न स्रोतहरूबाट एन्सरहरू सङ्कलन गरेछु। यदि मिस्टेक कुनै सम्बन्धी डाउट होला, मिस्टेक होला भने तपाईले कमेन्ट गर्नुहोला। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। आजको पहिलो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। नेपाल सरकारले हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरेको छ भन्ने प्रश्न रहेको छ है साथीहरू। ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? ए, बी, सी र डी मध्ये हजुरले क्यालकुलेसन गरेर यदि थाहा छ भने तपाईले मूल्याङ्कन गरेर एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको दोस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। सुगौली सन्धि कहिले भएको थियो ल भनिदिनुहोस् त साथीहरू। एकदम भिआइपी प्रश्न रहेको छ, तपाईले टिपोट गर्न नबिर्सनु होला है साथी। धेरैजसो रिपिट गरी गरी सोधेको प्रश्न हो है साथी। सुगौली सन्धि कहिले भएको थियो भन्ने प्रश्न छ है। एले भन्छ 4 मार्च 1816, बीले भन्छ 8 मार्च 1816 र डीले भन्छ तपाईको 15 मार्च 2018 र डीले के भन्छ 4 मार्च 2020। ल आठौँ प्रश्नको सही जवाब कुन हुन सक्छ ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। अप्सन ए गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। Option A is the right answer. 4 March 1816 Sugauli सन्धि भएको थियो। ओके, ल क्लियर हुनुहुन्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको तेस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोला। विलास मन्दिर भन्नाले कुन दरबारलाई बुझिन्छ? एले भन्छ बाघ दरबार, बीले भन्छ केशर महल र सीले के भन्छ बसन्त दरबार, बसन्तपुर दरबार दिएछ। ल त्यस्तै गरी डीले के भन्छ शीतल निवास। ल गेस गर्नुहोस् त ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन हुन सक्छ? तपाईले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ ल भनिदिनुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ बसन्तपुर दरबार। ओके, Basantapur Darbar is the right answer. Option C is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको चौथो प्रश्नले के सोधेछ? चौथो प्रश्नको साथीहरू तपाईले आफैले एन्सर दिइहाल्नु त। चौथो प्रश्नले के भनेछ ध्यान दिएर सुन्नुहोला। राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक प्रतिवेदन बमोजिम विक्रम सम्वत 2068 सालको तुलनामा विक्रम सम्वत 2078 मा नेपालको जनसङ्ख्या कति प्रतिशतले बढेको छ? ल भनिदिनुहोस् त। एले भन्छ 8.03%, बीले भन्छ 9.01%, सीले भन्छ 10.18% र डीले भन्छ 10.23%। साथीहरू यस प्रश्नको एन्सर तपाईले गेस गरेर कमेन्ट बक्समा एन्सर दिनुहोला है। यो प्रश्न तपाईको लागि। ल ओके, यस प्रश्नको एन्सर तपाईले कमेन्ट बक्समा दिनुहोला। ओके, ल पाँचौं प्रश्नतर्फ लागौँ। तपाईको पाँचौं प्रश्नले के सोधेछ? नेपालको संवैधानिक विकासक्रमलाई हेर्दा कुन संविधान 6 पटकसम्म संशोधन गरिएको थियो? ल भनिदिनुहोस् त। एले भन्छ नेपालको अन्तरिम शासन विधान 2007, बीले भन्छ नेपाल अधिराज्यको संविधान 2015, सीले भन्छ नेपालको संविधान 2019, डीले भन्छ नेपाल अधिराज्यको संविधान 2047। ल गेस गर्नु त साथीहरू यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? ओके, गुड गुड, ए भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, त्यस्तै गरी आजको छैटौँ प्रश्नले के सोधेछ? नेपालको संविधानको अनुसूची 8 मा के सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ है। ल भनिदिनुहोस् त। एले भन्छ प्रदेशको अधिकार सूची सम्बन्धी, बीले भन्छ स्थानीय तहको अधिकार सूची सम्बन्धी, सीले भन्छ सङ्घ र प्रदेशको अधिकार सूची र डीले भन्छ सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूची। ल गेस गर्नुहोस् त छैटौँ प्रश्नको है, छैटौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त।
गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएछ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ स्थानीय तहको अधिकार सूची सम्बन्धी व्यवस्था गरिएको छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको सातौं प्रश्न हेरिदिनुहोस् त। सातौं प्रश्नले के सोधेछ? नेपालको संविधानले रोजगारीको हकलाई कुन धारामा व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। ल भनिदिनुहोस् त। एले भन्छ धारा 22, बीले भन्छ धारा 32, सीले भन्छ धारा 33 र डीले भन्छ धारा 34। ल गेस गर्नुहोस् त, सातौं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। तपाईँले यसको एन्सर लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। गुड गुड, सी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको आठौँ प्रश्न है, आठौँ प्रश्न हेरिदिनुहोस् त। आठौँ प्रश्नले के भनेछ? संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्मेलन कोप 27 कुन देशमा सम्पन्न भयो भन्ने प्रश्न छ है। एले भन्छ तपाईँको इरान, बीले भन्छ इजिप्ट, सीले भन्छ इन्डोनेसिया, डीले भन्छ तपाईँको नर्वे। ल आठौँ प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, इजिप्ट भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको नौ प्रश्नले के सोधेछ? T20 विश्वकप क्रिकेट 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? ल भनिदिनुहोस् त। एले भन्छ इङ्ल्यान्ड, बीले भन्छ नर्वे, सीले भन्छ जर्मनी र डीले भन्छ तपाईँको पाकिस्तान है। ल गेस गर्नुहोस् त। तपाईँले यसको गेस गरेर लाइभ च्याटमा एन्सर दिइहाल्नु त साथीहरू। यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? के भन्दै हुन्छ? इङ्ल्यान्ड हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ option A is the right answer, England यसको सही जवाब हुन जान्छ। ओके, क्लियर हुनुहुन्छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको दसौँ प्रश्न हेरिदिनुहोस् त। दसौँ प्रश्नले के भनेछ? भाषा आयोगले 2076-77 मा राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन बमोजिम नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ? ल भनिदिनुहोस् त। एले भन्छ 124, बीले भन्छ 128, सीले भन्छ 129 र डीले भन्छ तपाईँको 131 है। ल भनिदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएको छ है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ 131 यसको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी तपाईँको 11औँ प्रश्न हेरिदिनुहोस् त। 11औँ प्रश्नले के भन्छ? सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरको मुद्दा दायर गर्ने हद म्याद कति हुन्छ भन्ने प्रश्न छ है। एले भन्छ 1 वर्ष, बीले भन्छ 2 वर्ष, सीले भन्छ 3 वर्ष, डीले भन्छ हद म्याद छैन भन्ने प्रश्न छ है। ओके, अप्सन डी भन्दै हुनुहुन्छ। ओके, डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब हुन जान्छ, हद म्याद हुँदैन। ओके, त्यस्तै गरी तपाईँको 12औँ प्रश्न हेर्नुहोस् त। 12औँ प्रश्नले के सोधेछ? ब्याङ्क तथा वित्तीय संस्थाले कुनै पनि प्रकारको डिबेन्चर वा वित्तीय उपकरण जारी गर्दा कसको पूर्व स्वीकृति लिनु पर्दछ भन्ने प्रश्न छ है। एले भन्छ धितोपत्र बोर्ड, बीले भन्छ नेपाल राष्ट्र ब्याङ्क, सीले भन्छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड, डीले भन्छ नेपाल सरकार। यस प्रश्नको सही जवाब तपाईँले लाइभ च्याट वा कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ल भनिदिनुहोस् त। गुड गुड, नेपाल राष्ट्र ब्याङ्क हुन्छ भनेर भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, Nepal राष्ट्र ब्याङ्क यसको सही जवाब हुन जान्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 13औँ प्रश्न हेरिदिनुहोस् त। 13औँ प्रश्नले के सोधेछ? सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार स्वदेशी उच्च पदस्थ व्यक्ति अन्तर्गत तलका मध्ये को पर्दैन? एले भन्छ मुख्य सचिव, बीले भन्छ जिल्ला समन्वय समितिका प्रमुख, सीले भन्छ जिल्ला न्यायाधीश र डीले भन्छ तपाईँको गाउँपालिकाको अध्यक्ष है। 13औँ प्रश्नको सही जवाब कुन हुन सक्छ? तपाईँले यसको एन्सर लाइभ च्याट वा तपाईँले कमेन्ट बक्समा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। त्यो पनि भएन भने तपाईँको गेस गरे पनि हुन्छ है साथी। ल यस प्रश्नको सही जवाब तपाईँले कमेन्ट गर्नुहोला है साथी। ल हजुरको लागि दुईटा प्रश्न, एउटा जनसङ्ख्या वृद्धि दर र एउटा यो 13 प्रश्नको सही जवाब कुन हुन सक्छ तपाईँले कमेन्ट गर्नुहोला है साथी। ल ओके, ल 14 प्रश्न हेरिदिनुहोस् त। देहायका कथन अध्ययन गरी सही विकल्प रोज्नुहोस् है। सही विकल्प कुन हुन सक्छ? ल गेस गर्नुहोस् त। नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 3 बमोजिम नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। त्यस्तै गरी बीले के भन्छ, नेपाल राष्ट्र बैंक ऐनको दफा 14 मा राष्ट्र बैंक सञ्चालक समितिको गठन व्यवस्था छ। सीले के भन्छ, नेपाल राष्ट्र बैंक ऐन अनुसार वाणिज्य बैंक भन्नाले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडलाई जनाउँदछ भने त्यहाँ एबिसी गरी पोइन्टहरू दिएछ। ओके, अब यसमध्ये विकल्पहरू यानि अप्सन यहाँ ध्यान बमोजिम दिएछ। एले के भन्छ, ए मात्र ठिक, बीले भन्छ ए र बी ठिक र सी बेठिक। त्यस्तै गरी सीले तेस्रोले के भन्छ, ए र सी ठिक र बी बेठिक। चौथो पोइन्टले के भन्छ, बी ठिक, ए र सी बेठिक भन्ने दिएछ है। अब गेस गरेर तपाईले एन्सर दिन सक्नुहुनेछ है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी है, यानि कि 2 नम्बरको एन्सर राइट हुन जान्छ। ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 15 प्रश्न हेरिदिनुहोस् त। 15 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को रहने व्यवस्था रहेको छ भन्ने प्रश्न छ है। एले भन्छ नेपाल राष्ट्र बैंकले चयन गरेको डेपुटी गभर्नर, बीले भन्छ निजामती सेवाको कम्तीमा राप प्रथम श्रेणीको अधिकृत, सीले भन्छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तोकेको निजामती सेवाको राप द्वितीय श्रेणीको अधिकृत, डीले भन्छ राष्ट्रिय समन्वय समितिको नियुक्ति गरेको पदाधिकारी। ल गेस गर्नुहोस् त, 15 प्रश्नको सही जवाब कुन हुन सक्छ? यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ option B is the right answer. Okay, त्यस्तै गरी आजको 16 प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र बैंकबाट जारी एकीकृत निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कायम गर्नुपर्ने अनिवार्य नगद अनुपात कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ। एले भन्छ 3%, बीले भन्छ 3.5%, सीले भन्छ 4% र डीले भन्छ तपाईको 5%। यो साथीहरू अपडेटेड हेर्नु होला है साथी, इक्जाम हुनुभन्दा पहिले एक दिन दुई दिन अगाडि अपडेटेड प्रश्न यसो हेर्नु होला है। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। Option C is the right answer. Okay, त्यस्तै गरी आजको 17 प्रश्न हेरिदिनुहोस् त। 17 प्रश्नले के भनेको छ, नेपालमा कति प्रकारका बैंक तथा वित्तीय संस्थाहरू छन् भन्ने प्रश्न छ। एले भन्छ 2 प्रकार, बीले भन्छ 3 प्रकार, सीले भन्छ 4 प्रकार र डीले भन्छ तपाईको 5 प्रकार। अहिले गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको राइट एन्सर कुन हुन सक्छ? एकदम इजी प्रश्न छ है। यस प्रश्नको सही एन्सर तपाईले कमेन्ट गर्नुहोला। ओके, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 18 प्रश्न हेरिदिनुहोस् त। 18 प्रश्नले के सोधेछ, बैंक तथा वित्तीय संस्थाको सञ्चालकहरू हेरफेर भएकोमा ओके कति दिनभित्र नेपाल राष्ट्र बैंकमा जानकारी दिनु पर्दछ भन्ने प्रश्न छ है। एले भन्छ 3 दिन, बीले भन्छ 7 दिन, सीले भन्छ 15 दिन, डीले भन्छ तपाईको 30 दिन। ल भनिदिनुहोस् त, 18 प्रश्नको सही जवाब कुन हुन सक्छ? यस प्रश्नको राइट एन्सर यदि सी गेस गर्नुभएछ भने तपाईको एन्सर राइट छ है। Option C is the right answer है। सी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, ल अब अर्को प्रश्नतर्फ लागौँ। तपाईको 19औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त भुक्तानी सम्बन्धी कार्य गर्ने संस्था बैंक तथा वित्तीय संस्था बाहेक को कार्यकारी प्रमुखको नियुक्ति कसले गर्दछ? एले भन्छ नेपाल राष्ट्र बैंक, बीले भन्छ अर्थ मन्त्रालय, सीले भन्छ सम्बन्धित संस्थाको सञ्चालक समिति, डीले भन्छ तपाईको प्रधानमन्त्री है। ल गेस गर्नुहोस् त, 19औं प्रश्नको सही जवाब कुन हुन सक्छ? ल भनिदिनुहोस् त। गुड गुड, म्याक्सिमम साथीले एन्सर फाइन्ड आउट गरिसक्नु भएछ। Okay, option C is the right answer. Okay, सम्बन्धित संस्थाको सञ्चालक समिति यस प्रश्नको सही जवाब हुन जान्छ। ओके, त्यस्तै गरी आजको 20औं प्रश्नतर्फ लागौँ। तपाईको 20औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोला। जोडा मिलाई सही विकल्प छान्नुहोस्। अब यसबाट जोडा मिलाउनु पर्ने हो, जोडा मिलाउने अनि एन्सर फाइन्ड आउट गर्ने। अब यहाँ मन्दिरहरू दिएछ, निर्माण शैलीहरू दिएछ। अब साथीहरू एनालाइसिस गर्नुहोस् त, कुन उपयुक्त एबिसी र डी मध्ये हुन सक्छ। ल गेस गर्नुहोस् त, ल गेस गर्नुहोस् त साथीहरू। पशुपतिनाथ मन्दिर कुन शैलीमा बनेको छ भन्दाखेरि तपाईको पेडागोडी शैलीमा बनेको छ। यो त हामीले इजिली मिलाउन सकिन्छ। पाटनको कृष्ण मन्दिर है, पाटनको कृष्ण मन्दिर कुन शैलीमा छ भन्दाखेरि शिखर शैलीमा छ। ओके, त्यस्तै गरी स्वयम्भू भनेछ है, स्वयम्भू स्तूप कुन शैलीमा छ भनेको स्तूप शैलीमा दिएछ। ओके, त्यस्तै गरी सिंहदरबार भनेको युरोपेली भर्सेली शैलीमा बनेको छ। अब यसबाट कुन उपयुक्त लाग्यो तपाईँको? ओके डी, ओके डी यसको राइट एन्सर हुन जान्छ। ओके, डी गेस गर्दै बस्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ option D is the right answer. Okay, ल अर्को प्रश्नतर्फ लाग्यो। तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त साथीहरू। यो 21औं प्रश्न पनि तपाईँले अपडेटेड प्रश्न हेर्नुहोला है। के भनेछ, आर्थिक वर्ष 2079-80 को नेपाल सरकारको बजेट व्यक्त बमोजिम है, व्यक्त बमोजिम आर्थिक वृद्धि कति हुने अनुमान छ भनेछ प्रश्न है। तपाईँले अपडेटेड 80-81 को हेर्नुहोला है साथी, तर 79-80 को भनेको यो प्रश्न सोधेछ है। तपाईँले गेस गरेर एन्सर दिइहाल्नु त। एले भन्छ 7.5%, बीले भन्छ 8%, सीले भन्छ 8.5% र डीले भन्छ तपाईँको 9% है। 21औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी। सी गेस गर्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ option C is the right answer. Okay, त्यस्तै गरी तपाईँको 22औं प्रश्न हेरिदिनुहोस् त के भनेछ, नेपालको व्यवस्थापिका संसदले प्रतिनिधि सभातर्फ नेपालभर कुल कति निर्वाचन क्षेत्र निर्धारण गरिएको छ? एले भन्छ 59, बीले भन्छ 165, सीले भन्छ 275, डीले भन्छ 550 है। कन्फ्युज नहुनुला, के भनेछ, प्रतिनिधि सभातर्फ है, प्रतिनिधि सभातर्फ कतिवटा निर्वाचन क्षेत्र रहेको छ भने प्रश्न छ है। ल गेस गर्नुहोस् त, के भन्दै हुनुहुन्छ? बी भन्दै हुनुहुन्छ। ओके, बी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ है। प्रतिनिधि सभामा कति? 165वटा र समानुपातिक तर्फ 110वटा सिट हुने गर्दछ है। प्रतिनिधि सभा सोधेछ है, कन्फ्युज नहुनु होला। ओके, ल अर्को प्रश्नतर्फ लागो। तपाईँको 23औं प्रश्न हेरिदिनुहोस् त के भनेछ, नेपालको पहिलो प्रधान न्यायाधीश को हुन्? ल गेस गर्नुहोस् त। एले भन्छ हरिप्रसाद प्रधान, बीले भन्छ हरिप्रसाद विष्ट, सीले भन्छ हरिप्रसाद शर्मा, डीले भन्छ त्रिलोक प्रताप राणा। ल गेस गर्नुहोस् त साथीहरू, यस प्रश्नको सही जवाब कुन हुन सक्छ? शर्मा भन्दै हुनुहुन्छ। ओके, हरिप्रसाद शर्मा यसको सही जवाब हुन जान्छ। अप्सन सी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका साथी मित्रहरूको सही जवाब रहेको छ है। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल भनिदिनुहोस् त 24औं प्रश्नले के सोधेछ, नौ राष्ट्रिय खेलकुद प्रतियोगिता कतिवटा खेल समावेश गरिएको थियो भन्ने प्रश्न छ है। एले भन्छ 26, बीले भन्छ 36, डीले भन्छ 46 र डीले भन्छ 56 है। 24औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन बी, 36वटा समावेश खेलहरू समावेश गरिएको थियो। ओके, ल अर्को प्रश्न र अन्तिम प्रश्नले के सोधेछ, नेपालका भारतसँग मात्र सिमाना जोडिएका प्रदेशहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ है। एले भन्छ 7वटा, बीले भन्छ 5वटा, सीले भन्छ 4वटा, डीले भन्छ तपाईँको 2वटा है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्नुभएका वा लाइभ च्याटमा एन्सर दिँदै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ option D is the right answer, 2वटा रहेको छ। ओके, क्लियर हुनुहुन्छ? ओके साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै कुनै प्रश्न यदि कन्फ्युज होला वा गल्ती होला भने तपाईँले क्यालकुलेसन गरेर कमेन्ट तपाईँले खोजी खोजी आफ्नो एन्सर यस भिडियोमा कमेन्ट गर्नुहोला है साथी। केही छैन, किनभने हामीले मान्छे नै हो, कुनै मिस्टेक पनि हुन सक्छ होला है साथीहरू, माइन्ड नगर्नुहोला। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।